आजको हाम्रो जुन प्रोटेस्ट छ, यो चाहिँ यो जुन भारतले चाहिँ यो अहिले जुन पोलिटिकल म्याप अहिले भर्खरै अस्ति अक्टोबरमा मात्रै प्रकाशित गरेको छ, त्यो चाहिँ हामी त्यसको विरोधमा छौँ। हाम्रो टेरिटोरी जुन यो इतिहासलाई पल्टाएर हेऱ्यौँ भने हामीले जुन 1816मा भएको सुगौली सन्धि छ, त्यसमा क्लियरली लेखिएको छ कि दार्चुला जिल्लाको कालीपानीदेखिको पूर्वतिरको त्यो जुन जग्गा छ, त्यो जुन टेरिटोरी छ, त्यो नेपालको हो। तर अहिले गइकन चाहिँ हाम्रो यो भारतले जुन प्रकारको यो म्याप निकाल्यो, यसमा चाहिँ हामी एकदमै बेखुसी छौँ। संसारभरिको नेपालीहरू दुखी छ, रोएको छ हाम्रो मन। त्यही कारणले गर्दाखेरि पनि हामी एकदमै घोर विरोध गरेका छौँ र आज चाहिँ हामी एकदम शान्तिपूर्ण वातावरणमा इन्डियन हाई कमिसनमा चाहिँ विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, फुपू गोर्खाज्यूहरू, राजनैतिक पक्षका अध्यक्षज्यूहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, अग्रज व्यक्तित्वहरू, साथीभाइहरू, सबै जात जाति सबै ठाउँबाट चाहिँ हामी यहाँ इङ्ल्यान्डको कुना कुनाबाट चाहिँ हामी यहाँ चाहिँ आज भेला भएका छौँ।
हामी यहाँ चाहिँ यो गैर आवासीय नेपाली सङ्घ बेलायतको आयोजनामा र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्देशनमा नेपाल हाम्रो मातृभूमि हो र नेपालको सीमा मिचिएको अवस्थामा र भारतले भर्खरै चाहिँ त्यो नयाँ नक्सा चाहिँ निकालेर हाम्रा सिमानाहरूमा अतिक्रमण भएको अवस्थामा हामी 3 करोड नेपालीहरूमध्येका हामी विश्वमा बस्ने नेपालीहरूले हाम्रो देशको संरक्षण र मायाको लागि, आफ्नो मातृभूमिको मायाको लागि हामी भारत सरकारलाई एउटा शान्तिपूर्ण जुलुस र शान्तिपूर्ण र्यालीबाट हामीले चाहिँ त्यो नक्सामा परिवर्तन गरेर नयाँ नक्सा ल्याउनको लागि र हाम्रो नेपालको जुन सिमाना हो त्यो सीमालाई यथावत राख्नको लागि त्यो दबाबको कार्यक्रम लिएर हामी आएका छौँ। र हामी के भन्न चाहन्छौँ भने भारत र नेपाल बिचको मैत्रीपूर्ण लामो सम्बन्ध छ र भारत र नेपाल बिचको त्यो सम्बन्धमा कुनै पनि आँच आउने काम भारत सरकारबाट पनि नहोस् र नेपालका कूटनीतिक निकायहरूबाट पनि त्यसको छिटोभन्दा छिटो त्यस विषयमा पहल होस् भन्ने हाम्रो चाहना छ।